नमस्कार दर्शकवृन्द, म वास्तु तथा ज्योतिषविद ऋषि गौतम। कार्यक्रम वास्तु दर्शनमा यहाँलाई स्वागत छ। तपाईलाई आज वास्तु सम्बन्धी केही जानकारी दिन गइरहेको छु, कृपया ध्यानपूर्वक बोर्डमा हेरिदिनु होला। आज म तपाईहरूलाई जो वास्तुको सबभन्दा ईशान कोण पछिको दोस्रो महत्त्व कुना अर्थात् आग्नेय कुनाको बारेमा जानकारी दिन गइरहेको छु। कृपया बोर्डमा ध्यानपूर्वक हेरिदिनु होला। दर्शकवृन्द, उत्तरको अपोजिट दक्षिण, पूर्वको अपोजिट पश्चिम। यो तपाईँले कम्पासले अथवा जहाँ सूर्यनारायण पहिलो उदाउनुहुन्छ त्यसलाई पूर्व मान्नुहोला। त्यो पूर्व र दक्षिणको यो जुन मिटिङ पोइन्ट छ, यो दक्षिणतिरको फर्स्ट कोठा अथवा यो कुना, यसलाई आग्नेय कोण भनिन्छ। यो ईशान कोण पछिको सबभन्दा महत्त्वपूर्ण कोठा अथवा कोणलाई मानिन्छ। अहिले जीवनमा पढ्ने, काम गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, जे गर्दा पनि पैसाकै कुरा अथवा अर्थको कुरा आउने हुनाले यो कोणको सम्बन्ध सिधै अर्थसँग हुन्छ, अर्थात् सम्पत्तिसँग हुन्छ। त्यही कारण यो आग्नेय कुना अर्थात् आगोको कुनालाई वास्तुमा एकदमै इम्पोर्टेन्ट महत्त्व दिएको हुन्छ। अब नामैले आग्नेय कोण अथवा आगोको कुना हुनाले यहाँ सर्वप्रथम सबभन्दा राम्रो त भान्सा कोठा हुनु सबभन्दा उत्तम हुन आउँदछ। यदि दर्शकवृन्द तपाईँहरूको यो कोठामा भान्सा छ र पूर्व फर्केर पकाउनुहुन्छ भने यो घरमा स्थायी घर, सम्पत्ति, घर, गाडी, ऐस आराम सबै सम्पत्ति भरिपूर्ण हुन्छ र स्वास्थ्य पनि एकदम राम्रो हुन्छ। नम्बर 1। नम्बर 2, यदि तपाईँको यो कोठामा भान्सा छैन र कोठा छ भने यसलाई तपाईँले बैठकसम्म पनि गर्न सक्नुहुन्छ। बैठक रुम यानि पाहुनाको कोठाहरू पनि गर्न सकिन्छ। दुईमा दर्शकवृन्द, त्यसै प्रकारले यो कोठामा यदि तपाईँको कोठा छ, भान्सा गर्न मिल्दैन भने तपाईँले यसमा मास्टर बेडरुम पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यदि तपाईँहरूको यो आग्नेय कुनाको कोठामा बच्चाहरूको रुम, चाइल्ड रुम छ भने त्यो चाहिँ एकदमै हुँदैन, किनभने बच्चाहरूको लागि अलिकति पढाइ, मेमोरी पावर, अलिकति दिमाग तेज हुनुपर्छ। त्यसको लागि यो चाहिँ नि यो कोठा बच्चाहरूको लागि चाहिँ नि एकदमै हुनु हुँदैन। दर्शकवृन्द, त्यसै गरेर यो आग्नेय कुनाको कोठामा यदि तपाईँको यो कर्नरमा टोयलेट छ भने एकदमै गलत हुन आउँदछ। यदि यो कर्नर अथवा यो साइडमा टोयलेट छ भने तपाईँले छिटोभन्दा छिटो त्यो टोयलेटलाई त्यहाँबाट हटाउनु पर्ने हुँदछ। किनभने अहिले जीवनमा सबभन्दा कुरा आउँछ अर्थकै, अर्थात् सम्पत्तिकै है। यो कुनामा टोयलेट भयो भने सम्पत्तिमा हानि, नोक्सान, नाश हुने सम्भावना एकदमै बढी हुँदछ। दर्शकवृन्द, त्यस्तै प्रकारले यो आग्नेय कुनाको साइडमा तपाईँले भर्याङ पनि राख्न सक्नुहुन्छ, किनभने यो 12 बजेपछिको सूर्यनारायणको रेजमा अल्ट्रा भायोलेट रेज भन्ने हुन्छ है, यसले मानव शरीरलाई नै असर गर्छ भनेर विज्ञानले पनि प्रमाणित गरेको छ। त्यही कारण यो दक्षिण साइडमा तपाईँले जति अग्लो, जति भारी, जति छेक्नुभयो, पर्दा लाउनुभयो, भर्याङ राख्नुभयो भने यो अल्ट्रा भायोलेट रेजको नेगेटिभ एनर्जी चाहिँ नि यो घरमा पस्न पाउँदैन। त्यही कारणले पनि तपाईँले यो कर्नरमा भर्याङ पनि राख्न एकदमै राम्रो हुँदछ। तर एउटा यसमा ध्यान दिनुपर्ने कुरा के छ भने दर्शकवृन्द, आजकल प्राय ठाउँको अभावले गर्दा सबैले भर्याङ मुनि नै टोयलेट गर्छ, तर यहाँ भर्याङ छ भने यसको मुनि टोयलेट चाहिँ नि कृपया नगर्नु होला। स्टोरसम्म गर्न सक्नुहुन्छ, तर भर्याङ मुनि टोयलेट त यहाँ गर्न मिल्दैन। दर्शकवृन्द, अनि यो आग्नेय कुनामा यदि तपाईँले किचन गर्नु भएको छ भने यो दक्षिणतिरको वालतिर धारा चाहिँ नि कदापि नराख्नु होला। यो धारा अथवा पानी फिल्टर, पानीको स्रोत, जारहरू तपाईँले सकेसम्म उत्तरतिर राख्नु होला है। यो आग्नेय कोण नामैले आगो भएको हुनाले तपाईँले यो साइडमा पानी हाल्नु हो भने यो पानीले यो आगो तत्त्वलाई यहाँ निभाइदिन्छ। आगो र पानी शत्रुता हुन्छ, त्यही कारण तपाईँले यहाँ पानीको स्रोतहरू सकेसम्म उत्तरतिर हाल्नु होला। त्यसै गरी दर्शकवृन्द, यो आग्नेय कुनामा तपाईँले पूजा कोठा पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको अरू कुनै गर्ने स्पेस भएन, के गरौँ भन्नु भने पूजा कोठा पनि गर्न मिल्छ। यदि यो कोठामा पूजा कोठा गर्नुहुन्छ भने तपाईँले ईशानमा जस्तै पूर्वै फर्केर पूजा गर्ने, तर यो पूजा कोठामा तपाईँले एउटा श्रीयन्त्र चाहिँ नि थापना गर्नुपर्ने हुँदछ।
श्री यानी माता लक्ष्मीको धन सम्पत्तिको यन्त्र।